मण्डली परिवारलाई यीशु प्रभुको नाउँमा जय मसीह। हामी अब आराधना सेवामा प्रवेश गर्न लागेका छौँ। हामी सबैजना स्वतन्त्र भएर आराधनामा समय बिताउनेछौँ।
प्रभु येशूको नाउँमा सबैजनालाई जय मसीह। आउनुहोस्, हामी सबैजना मिलेर भजन सङ्ग्रह 146 को 1 देखि 6 पदसम्म हामी पढ्नेछौँ। भजन सङ्ग्रह 146, उद्धारक परमेश्वरको प्रशंसा। हलेलुया, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु। म जीवित रहुन्जेल मेरा परमेश्वरको स्तुति गाई नै बस्नेछु। आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैनन्। जब तिनीहरूको आत्मा निस्कन्छ, तिनीहरू माटोमा मिलिहाल्छन्। त्यही दिन तिनीहरूका योजनाहरू पनि नष्ट हुन्छन्। त्यो मानिस धन्यको हो जसको सहायता याकुबका परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। उहाँ स्वर्ग र पृथ्वी, समुद्र र त्यसमा भएका यावत थोकका सृष्टिकर्ता हुनुहुन्छ। परमप्रभु सदाकालको निम्ति विश्वासयोग्य रहनुहुन्छ। आमेन। आज हाम्रो परमेश्वर सदा सर्वदा विश्वासयोग्य हुनुहुन्छ अनि उहाँ महिमाको योग्य, प्रशंसाको योग्यको परमेश्वर उहाँ नै हुनुहुन्छ। अनि उनै परमेश्वरलाई हामी होसन्ना होसन्ना येशू राजालाई गाएर हामी परमेश्वरको नाउँलाई उच्च पार्नेछौँ।
होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। उहाँको नाउँ उचालो र प्रशंसा चढाऊ। हाम्रो प्रभुलाई स्तुति होस्, होसन्ना येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचालो र प्रशंसा चढाऊ। हाम्रो प्रभुलाई स्तुति होस्, महिमा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाउँ उचालो र प्रशंसा चढाऊ। हाम्रो प्रभुलाई स्तुति होस्, प्रशंसा येशू राजालाई। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। उहाँको नाउँ उचालो र प्रशंसा चढाऊ। हाम्रो प्रभुलाई स्तुति होस्, होसन्ना येशू राजालाई। महिमा येशू राजालाई, प्रशंसा येशू राजालाई।
आउनुहोस्, हामी परमेश्वरको नामलाई स्तुति गर्नेछौँ, उहाँको नाउँलाई धन्यको भन्नेछौँ, किनकि उहाँ सारा सृष्टिका मालिक अनि सारा सृष्टिका रक्षक उहाँ नै हुनुहुन्छ।
प्रभु, हामी तपाईँको नाउँको बढाइ गर्दछौँ। प्रभु, हामी तपाईँको नाउँलाई उचाल्दछौँ। साँच्चै नै तपाईँ राजाहरूका राजा प्रभुहरूका प्रभु हुनुहुन्छ।
उहाँ सदा सर्वदा राज्य गर्नुहुन्छ। उहाँ हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ।
हामी तपाईँ येशूको नाउँलाई उचाल्दछौँ। प्रभु, हामी तपाईँ येशूको नाउँलाई हामी महिमा दिँदछौँ।
उनै परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ, उनै परमेश्वरलाई हामी महिमा दिन्छौँ, उहाँको नाउँलाई हामी जय जयकार गर्दछौँ, किनकि उहाँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ, जो हुनुहुन्थ्यो, हुनुहुन्छ अनि हुन आउनुहुनेछ।
तपाईँ येशूको नाउँलाई हामी प्रशंसा चढाउँदछौँ। प्रभु, सबै प्रशंसा, आदर, महिमा, आराधना हामी तपाईँलाई दिँदछौँ। सबै थोकको लागि हामी तपाईँ येशूलाई धन्यवाद दिँदछौँ। साँच्चै नै तपाईँ राजाहरूका राजा हुनुहुन्छ।
उहाँ सदा सर्वदा राज्य गर्नुहुन्छ।
तपाईँ
उहाँको नाउँलाई पुस्तौँदेखि पुस्तौँले उहाँको नाउँलाई प्रशंसा गर्नेछ। उहाँ सबै जातिका परमेश्वर, सारा पृथ्वी र स्वर्गका मालिक हुनुहुन्छ। उनै परमेश्वरलाई हामी धन्यवाद, धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँ उचालिनुहोस्, महिमित हुनुहोस् प्रभु। हालेलुया। धन्यवाद प्रभु तपाईँको नाउँलाई। ओ प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। हाम्रो सारा बल, हाम्रो सारा जीवन, हाम्रो सबै आशा तपाईँमा छ, केवल तपाईँ येशूमा। ओ प्रभु, तपाईँ उचालिनुहोस्, महिमित हुनुहोस् प्रभु। हालेलुया।
स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, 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 तपाईँमा।
आज हाम्रो आशा, आज हाम्रो जीवन, हाम्रो बल तपाईँमा छ। यसै कारण प्रभु, हामी तपाईँको नाउँलाई स्तुति गर्दछौँ। हालेलुया, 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 येशू तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया। हालेलुया, हालेलुया। स्तुति महिमा तपाईँ राजाहरूका राजालाई, धन्यवाद, महिमा, आदर र प्रशंसा। हालेलुया। धन्यवाद प्रभु। हालेलुया येशू, तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँको नाउँ साँच्चै नै महिमा आदरको योग्यको छ। हबक्कुक 3:17देखि 18, 9, 19 पदसम्म।
चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुनका रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ। उहाँले मलाई अलगा अलगा स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। हालेलुया, हालेलुया।
मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ, लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ, लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ, लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ, लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुतिको निम्ति, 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 तपाईँको स्तुतिको निम्ति।
हालेलुया। प्रभु, तपाईँको स्तुतिको निम्ति हामी सबै कुरा दिँदछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनकि प्रभु तपाईँले आज हाम्रो लागि एकलौते पुत्र पनि दिन बाँकी राख्नु भएन भने प्रभु हामी तपाईँलाई के दिन सक्छौँ र? हामी तपाईँलाई हाम्रा हृदयका धन्यवाद, महिमा, प्रशंसाका भेटीहरू हामी तपाईँलाई दिँदछौँ।
प्रभु, आज हाम्रो स्तुति आराधनामा तपाईँ येशू विराजमान हुनुभएको लागि धन्यवाद, महिमा, प्रशंसा, आदर, भक्ति चढाउँदछौँ प्यारो दयालु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
मण्डली परिवारलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामीहरू परमेश्वरको वचनबाट सुन्न गइरहेका छौँ। आजको वचनको शीर्षक छ आज्ञाकारीतामा पुरा भएको प्रतिज्ञा। आज्ञाकारीतामा पुरा भएको प्रतिज्ञा। हामी बाइबलमा कसरी पढ्न पाउँछौँ? परमेश्वरले पुरानो नियममा धेरै मानिसहरूलाई प्रतिज्ञा दिनुभएको थियो। तीमध्ये अब्राहम एकजना हुन् जसलाई परमेश्वरले विशेष प्रतिज्ञा दिनुभएको थियो। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा दिन हुनभन्दा अगाडि परमेश्वरले अब्राहमलाई आज्ञा गर्नुहुन्छ। अनि हामी कसरी यो उत्पत्ति 12 अध्यायको 1 पदमा हामीहरू पढ्न पाउँछौँ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर म तँलाई जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। जब परमेश्वरले अब्राहमलाई यो आज्ञा गर्नुभयो, त्यसपछिबाट परमेश्वरले अब्राहमलाई प्रतिज्ञा पनि दिनुहुन्छ, जो 2 र 3 पदमा लेखिएको छ। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। अब्राहमको जीवनकालमा परमेश्वरले अब्राहमलाई अरू धेरै प्रतिज्ञाहरू पनि दिनुभएको थियो। अनि कति प्रतिज्ञाहरू परमेश्वरले अब्राहमलाई पुनः स्मरण गराउनु भएको हामीहरू पाउँदछौँ। यीमध्ये हामीले उत्पत्ति 22 अध्यायमा परमेश्वरले अब्राहमलाई दिनुभएको प्रतिज्ञा पुनः स्मरण गराउनु भएको, पक्का गराउनु भएको कुरा हामी त्यहाँ पढ्न पाउँछौँ। उत्पत्ति 22 को 16, 17, 18 यहाँ यसरी लेखेको छ। परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो छोरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय तँलाई आशिष दिनेछु। 17 पद, तेरो सन्तानलाई वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बालुवा सरह म तुल्याउनेछु। तेरा सन्तानले आफ्ना शत्रुका सहरहरू कब्जा गर्नेछन्। 18 पद, तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। हामी यहाँ देख्छौँ कि कसरी परमेश्वरले भन्न लाग्नुभएको छ कि तैँले मेरो वचन पालन गरेको कारणले गर्दाखेरि तँलाई दिएको जुन प्रतिज्ञा छ म तँमा पुरा गर्नेछु, अनि जसको कारणले पृथ्वीमा भएका सबै जातिहरू आशीर्वादी हुनेछन्। परमेश्वरले अब्राहमलाई यसपल्ट के आज्ञा दिनुभएको थियो हामी 22 को 1 र 2 मा पढ्न पाउँछौँ। जहाँ लेखिएको छ, त्यो खण्डको शीर्षक चाहिँ अब्राहमको विश्वासको जाँच। उत्पत्ति 22 को 1 र 2। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। तिनले भने, म यही छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। 3 पदमा अनि 9 पद 10 पदमा हामी कसरी अब्राहमले आज्ञा पालन गरेको कुरो पाउँदछौँ। 3 पद, अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमाराहरूमध्येका दुईजना र छोरा इसहाकलाई लिएर होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। 9 पद, परमेश्वरले तिनलाई भन्नुभएको त्यो ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लगाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। 10 पद, तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए।
त्यसपछि हामीहरू पढ्न पाउँछौँ कसरी परमेश्वरको प्रतिउत्तर 11 र 12 पद। तर परमप्रभुका एउटा दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यही छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ त परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। 13 र 14 पदमा हामी परमेश्वरबाटको प्रबन्ध, परमेश्वरको प्रबन्ध हामी देख्न सक्छौँ। अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनको छोरोको सट्टामा त्यसलाई होमबलि गरे। 14 पद। त्यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज पर्यन्त भनिन्छ। हामी यहाँ देख्छौँ कसरी परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो अनि परमेश्वरको प्रतिज्ञा अब्राहमको आज्ञा पालनमा परमेश्वरले पुरा गर्नुभयो। परमेश्वरले त्यो कुरो गर्छु भनिकन फेरि पुनः समर्पण गर्नुभयो। आज अब्राहमको आज्ञा पालनको कारणले कसरी यहुदी जातिमा परमेश्वरको प्रतिज्ञा पुरा भएको हामी देख्छौँ। अनि त्यति मात्र होइन, यहुदी जाति संसारमा आशिषित जाति भएको हामी पाउँदछौँ। यहाँ हामी देख्छौँ कसरी उत्पत्ति 22:18 धेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। आज परमेश्वरको सन्तानद्वारा पृथ्वीका सबै जातिहरू परमेश्वरमा आशीर्वादी तुल्याइएका छन्। आज अब्राहम, इसहाक र याकुबको वंशमा जन्मनु भएको प्रभु येशू ख्रीष्टद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी भएका छन्। तर यो आशिष लिनको लागि, यो आशिषको भागीदार हुनको लागि हामीहरू आज्ञाकारी हुन परेको छ। आज प्रभु येशू ख्रीष्टको आज्ञाकारिताको कारणले कसरी यो आशिष मानव जातिमा आएको छ। येशू ख्रीष्टको आज्ञाकारिता फिलिपी 2:6 हामी यसरी पढ्दछौँ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। प्रभु येशू मृत्युसम्मै आज्ञाकारी हुनुभएको कारणले गर्दाखेरि आज ख्रीष्ट येशूमा आज त्यो आशिष परमेश्वरले मानव जातिसम्म पुर्याउनु भएको छ। येशू ख्रीष्टको आज्ञाकारिताद्वारा नै आज हामी ख्रीष्टमा अब्राहमको सन्तान भएका छौँ। गलाती 3:29 यसरी लेखेको छ, यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ। आज अब्राहमका सन्तान जो इसहाकबाट जन्मिएका सन्तान तिनीहरू स्वाभाविक इजरायल हुन् भनेदेखि आज ख्रीष्ट येशूद्वारा हामी जतिजना नयाँ गरी जन्मिएका छौँ, आज हामीहरू आत्मिकी इजरायल भएका छौँ। अनि यसै कारण जसरी अब्राहमद्वारा आएको आशिष प्राकृतिक इजरायलले अनुभव गरेको थियो भनेदेखि आज ख्रीष्ट येशूद्वारा आएको आशिष आज मण्डलीद्वारा, आत्मिकी इजरायलद्वारा परमेश्वरले यस पृथ्वीमा रहेका मानिसहरूलाई, यो राष्ट्रलाई, यस पुस्तालाई प्रभु त्यो आशिष दिन चाहनुहुन्छ। अब हामीले जान्न पर्ने कुरो चाहिँ अब यो आशिष पुर्याउने जिम्मेवारी हामीहरूको हो, किनभने ख्रीष्ट येशूमा हामीहरू यसै कारण नै बचाइएका छौँ। दोस्रो कोरिन्थी 5:15 यसरी लेखिएको छ, उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन्, जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। ख्रीष्ट येशू हामीहरूको लागि मर्नुभयो।
अनि यसै कारण आज परमेश्वर पिता चाहनुहुन्छ कि हामीहरू उही ख्रीष्ट येशूको लागि बाँचेको, हामी ख्रीष्ट येशूमा बचाइएका छौँ। अनि आज हामीलाई परमेश्वरले बचाउनु भएको कारण चाहिँ आज हामीद्वारा प्रभु अरूहरूलाई पनि यो सन्देश सुनाउन चाहनुहुन्छ, यो प्रतिज्ञामा प्रभु ल्याउन चाहनुहुन्छ। अनि त्यो आशिष परमेश्वरले हामीहरूद्वारा बगाउन चाहनुहुन्छ। आज हामीले यो आशिष हामीबाट बगेर गएको देख्नु हो भनेदेखि प्रियहरू हो, आज हामीले प्रभु येशूलाई बेग्लै तरिकाले हेर्न सिक्न परेको छ। दोस्रो कोरिन्थी 5:16 लेखेको छ, यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई यसरी हेर्ने छैनौँ। अघि हामीले अब्राहमले इसहाकलाई बलिवेदीमाथि चढाएको कुरो हेर्न लागेका थियौँ। अनि कसरी परमेश्वरले आफ्नो प्रबन्ध अनुसार इसहाकको सट्टामा भेडा जुटाउनु भएको कुरो हामीले पढ्यौँ। अब्राहमले आफ्नो छोरोको सट्टामा त्यो भेडालाई बलि चढाएका थिए। आज हाम्रो लागि पनि परमेश्वरको पुत्र येशू प्रभु ईश्वर थुमा हाम्रो लागि बलि हुनुभएको छ। इसहाकले जस्तै कि आज हामीले ख्रीष्ट येशूलाई हाम्रो सट्टामा मर्नुभएको बलिको रूपमा, परमेश्वरको थुमाको रूपमा हामीले देखिराखेका छौँ। मलाई लाग्छ इसहाकले आफ्नो जीवनलाई जब हेर्दछ अनि उसलाई यो कुरो थाहा हुन्छ कि त्यो दिन ऊ मर्न पर्ने थियो। उसको बुवाले आफ्नो हात उठाइसकेको थियो, त्यो छुरीद्वारा ऊ मारिन पर्ने थियो। तर परमेश्वरले कसरी उसको बुवालाई रोक्नुभयो अनि उसको सट्टामा एउटा भेडा जुटाउनु भयो। हुनसक्छ इसहाकले त्यो जीवनलाई, उसको जीवनलाई यसरी देख्न सकेको थियो कि त्यो जीवन कति बहुमूल्य जीवन, परमेश्वरको दृष्टिमा अनमोल जीवन छ भन्ने कुरो, परमेश्वरले दिनुभएको प्रतिज्ञा पुरा गर्ने जीवन चाहिँ त्यही जीवन हो भन्ने कुरो इसहाकले अनुभव गरेको हुनपर्छ। अब्राहमले पनि जब इसहाकलाई देख्दछ, इसहाकको जीवनमा परमेश्वरको शक्तिको काम अब्राहमले देखेको हुन पर्छ। आज हाम्रो लागि ख्रीष्ट प्रभु मर्नुभयो। हामी मर्न पर्ने त्यो क्रुसमा येशू प्रभु मर्नुभएको छ। अनि आज जब तपाईँ र म येशू प्रभुलाई हेर्छौँ, के तपाईँ र म मानिसहरूले जस्तै येशू प्रभुलाई हेरिराखेका छौँ कि आज तपाईँ र मेरो दृष्टिकोण कस्तो छ? तपाईँ र मैले प्रभुलाई कसरी हेरिराखेका छौँ? उहाँले हाम्रो खातिर सहनुभएको दुःख कष्टलाई, त्यो पीडालाई के तपाईँ र मैले बुझ्न सकिराखेका छौँ? के त्यो पीडालाई, त्यो कष्टलाई तपाईँ र मैले कहिले विचार गरेका छौँ? आज यी सबै कुरा तपाईँ र मैले बुझ्नु हो भनेदेखि प्रियहरू हो, आज येशू प्रभुलाई हेर्ने दृष्टिकोण, तपाईँ र मेरो दृष्टिकोण आज परिवर्तन हुन परेको छ। आज तपाईँ र मैले यो कुरो देख्न परेको छ। जसरी इसहाकले त्यो भेडाको कारणले उसले आफ्नो ज्यान फिर्ता पाएको थियो, आज येशू प्रभुको कारणले तपाईँ र मैले पनि हाम्रो जीवन फिर्ता पाएका छौँ। आज ख्रीष्ट येशू हाम्रो लागि बलि भएर मर्न भएको कारणले गर्दाखेरि आज हामीहरू परमेश्वरको दृष्टिमा हामीहरू बेग्लै मानिसहरू भएका छौँ। 17 पदमा, दोस्रो कोरिन्थी 5:17 हामी यसरी पढ्न पाउँछौँ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। प्रियहरू हो, आज ख्रीष्ट येशूको कारणले तपाईँ र म नयाँ सृष्टि भएका छौँ।
नयाँ सृष्टि भएका छौँ। पुराना कुराहरू बितेर गएका छन्, तपाईँ र मेरो लागि सबै कुरो नयाँ भएको छ। यसै कारण प्रियहरू, अब हाम्रो लागि एउटा नयाँ जिम्मेवारी छ। यदि तपाईँ र म त्यो नयाँ सृष्टि हौँ भनेदेखि अब तपाईँ र मैले नयाँ जिम्मेवारी उठाउने समय आएको छ। अहिलेको अवस्थाले हामीलाई बताउँदछ कि कसरी बाइबलमा लेखेका अन्तिम दिनका सबै कुराहरू एक एक गरी पुरा हुन लागेका छन्। अहिले संसारभरि फैलिरहेको महामारी, अनिकालका कुराहरू, युद्धका हो हल्लाहरू, बाढी, पहिरो, आँधी बेरी, यी सबै कुराले मानिसहरू मर्न लागेका छन्। अनि यी सबै कुराले देखाउँछ कि परमेश्वरको आगमन नजिकै छ। यसै कारण अब हामीले एउटा नयाँ जिम्मेवारी उठाउने समय आएको छ। यही खण्डलाई हामी अझै तल हेर्दै जानेछौँ। दोस्रो कोरिन्थी 5:18 यसै लेखेको छ, यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। प्रियहरू, आज परमेश्वरले तपाईँ र मलाई ख्रीष्टमा नयाँ सृष्टि बनाउनु भएको छ, किनकि परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट प्रभुद्वारा परमेश्वर पितासँग मिलाप गराउनु भएको छ। अनि यति मात्र होइन, परमेश्वरले हामीलाई यो मिलापको सेवा पनि दिनुभएको छ। 19 पदमा, अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो, तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यहाँ पनि पावल लेख्छन् कि यो मिलाप गराउने कामको सन्देश परमेश्वरले हामीहरूलाई सुम्पिदिनु भएको छ। अझ 20 पदमा त पावलले यसरी भन्छन्, यसकारण हामीहरू ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीलाई अनुरोध गरिराख्नु भएको छ। परमेश्वरले हामीलाई राजदूत बनाउनु भएको छ, हामीलाई परमेश्वरको स्वर्गको नागरिकहरू बनाउनु भएको छ। अनि आज हामीहरू चाहिँ परमेश्वरको राज्यलाई, परमेश्वरको प्रतिनिधि गर्ने हामी मानिसहरू हौँ। अनि यसै कारण परमेश्वरले आज हामीलाई यो अनुरोध गरिराख्नु भएको छ कि तिमीहरू चाहिँ मिलापको सेवकाईको लागि बोलाइएकाहरू हौ। यसै कारण तिमीहरू मिलापको सेवकाईमा तिमीहरू आउन पर्छ। यसको दोस्रो खण्डले भन्छ, ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, परमेश्वरसँग मिलापमा आओ। प्रियहरू हो, आज यो राष्ट्र, आज यो पुस्ताले परमेश्वरको त्यो प्रतिज्ञा अनुसारको आशिष प्राप्त गर्नु हो भनेदेखि आज त्यो कुरो चाहिँ तपाईँ र मेरो आज्ञाकारीतामा भर पर्दछ। परमेश्वरले तपाईँ र मलाई त्यो मिलापमा आउनलाई अनुरोध गरिराख्नु भएको छ। 21 पद, किनकि हामी उहाँमा धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। आज ख्रीष्ट येशू प्रभु हाम्रो लागि पाप हुनुभयो, हाम्रो सट्टामा उहाँ मर्नुभयो, हामीले मर्नुपर्ने मृत्यु उहाँले मरिदिनु भयो। अनि आज उहाँले हामीलाई धार्मिकतामा, उहाँले हामीलाई धर्मी ठहराउनु भएको छ। कि आज हामी परमेश्वरको आज्ञा पालन गर्नलाई तयार छौँ? कि आज हामीहरू उहाँको धार्मिकतामा जिउनलाई तयार छौँ? आज तपाईँ र मेरो जीवनमा धेरै कुराहरू होलान्, धेरै हामीले प्रेम गरेका कुराहरू होलान्, हामीले बहुमूल्य ठानेका कुराहरू होलान्। आज ती कुराको कारणले नै तपाईँ र म परमेश्वरसँगको त्यो मिलापमा प्रवेश गर्न सकिराखेका छैनौँ। तपाईँ र म डराइराखेका छौँ। यदि यी कुराहरू मैले परमेश्वरलाई दिएँ भनेदेखि त्यो ठाउँ रित्तो हुन्छ। अनि आज हामी डराइराखेका छौँ। अनि आज हामी ती कुराहरू परमेश्वरलाई समर्पण गर्न सकिराखेका छैनौँ। तर एउटा कुरा याद गर्नुहोस्, अघि हामीले हेऱ्यौँ, परमेश्वरले इसहाकको सट्टामा भेडा जुटाउनु भयो अनि अब्राहमलाई इसहाक फिर्ता दिनुभयो। आज तपाईँ र मबाट परमेश्वरले जुन कुरो मागिराख्नु भएको छ, तपाईँ र मैले माया गरेको कुरो, तपाईँ र मैले बहुमूल्य ठानेको कुरो जुन मागिराख्नु भएको छ, यदि तपाईँ र म आज्ञाकारी भएर त्यो कुरो परमेश्वरलाई दियौँ भनेदेखि परमेश्वरले त्यो कुरोलाई अझ आशिष दिएर तपाईँ र मेरो निम्ति ती कुरा फिर्ता गरिदिनुहुनेछ। अहिले ती कुराहरू तपाईँ र मेरा कुराहरू छन्, तर जब परमेश्वरलाई चढाउँछौँ अनि परमेश्वरले ती कुरा फिर्ता दिनुहुन्छ, त्यो कुरो तपाईँ र मेरो कुरो हुने छैन, त्यो कुरो परमेश्वरको कुरो हुनेछ। जुन कुरोले, जुन आज्ञा पालनले आज यो राष्ट्रलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो आशिषमा पुर्याउनेछ। परमेश्वरको अभिषेक अनि परमेश्वरको शक्ति आज हाम्रा जीवनका ती कुराहरूमा हुनु हो भनेदेखि आज हामीले ती कुरा प्रभुलाई दिन परेको छ। यसै कारण आउनुहोस्, हामी एकछिन यी वचनलाई मनन गरौँ। अब्राहमको आज्ञा पालनले इसहाकलाई बलिवेदीमाथि राखेको कारणले परमेश्वरले अब्राहमलाई एउटा भेडा जुटाउनु भयो, जसको कारणले अब्राहमले आफ्नो छोरोलाई फिर्ता पायो। आज तपाईँ र मेरो जीवनमा, तपाईँ र म मर्न पर्ने ठाउँमा परमेश्वरले आज आफ्नो पुत्र येशूलाई, उहाँले प्रेम गर्नुभएको उहाँको एकमात्र पुत्रलाई प्रभुले मर्नलाई दिनुभयो। अनि आज येशू प्रभु हाम्रो ठाउँमा मरिदिनु भएको कारणले आज हामीले परमेश्वरको आशिष प्राप्त गरेका छौँ। अनि आज प्रभु भन्नुहुन्छ, आज तिमीहरूको जीवनमा रहेका, तिमीले प्रेम गरेका, तिमीले बहुमूल्य ठानेका ती कुराहरूलाई यदि तिमीले बलिवेदीमा राख्यौ भनेदेखि तिमीले ती कुरा फिर्ता पाउँछौ। तर त्यति मात्र होइन, तिमीहरूको आज्ञाकारिताले यो राष्ट्रले, यो राष्ट्रमा भएका मानिसहरूले, यो पुस्ताले परमेश्वरको आशिष अनुभव गर्न पाउनेछ। अघि हामीले गाएको गीत, मेरो येशू मेरो हृदय तपाईँको निम्ति खोल्दछु, हामी गाउनेछौँ अनि हामी आज्ञाकारी हुनेछौँ। त्यो कुरो तपाईँलाई थाहा छ, त्यो कुरो मलाई थाहा छ। जुन कुरो प्रभुले तपाईँ र मसँग माग्नु भएको थियो, अझसम्म पनि तपाईँ र मैले त्यो कुरो प्रभुलाई दिन सकिराखेका छैनौँ। आज बिहान प्रभुलाई भनौँ, प्रभु यो राष्ट्रको निम्ति यो पुस्ताले तपाईँको प्रतिज्ञा गरेको आशिष पाउन सकोस् भनेर म आज्ञाकारी हुन चाहन्छु। तपाईँले माग्नुभएको त्यो कुरो, मैले प्रेम गरेको कुरो, मैले बहुमूल्य ठानेको कुरो म तपाईँ प्रभुलाई अर्पण गर्छु।
मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसै हामीले यो गीत गायौँ, हामीले भन्यौँ हाम्रो हृदय हामी खोल्छौँ प्रभु, कुनै लोभ लालच स्वार्थ छैन, सबै थोक हामी तपाईँलाई अर्पण गर्छौँ प्रभु। प्रभु, तपाईँले हाम्रो जीवनमा कतिवटा कुरा मागिराख्नु भएको कुरो हामीलाई थाहा हुँदा हुँदै पनि हामीले आजसम्म दिने आँट गरेका थिएनौँ। हामी कतिजनाले दियौँ, कतिजनाले अझै पनि प्रभु मुठी खोल्न सकेनौँ, हृदय खोल्न सकेनौँ। तर पनि आज तपाईँको वचन हामीले सुनेका छौँ। यो वचनले हामीहरूलाई आज्ञाकारी हुनलाई हामीलाई अगुवाई गरेको होस्। अनि हामी यही भन्न चाहन्छौँ, यो समयमा जब मानिसहरू आत्तिएका छन्, डराएका छन्, आज हामी यी मानिसहरूलाई तपाईँको आशिषमा डोर्याउन चाहन्छौँ। तपाईँ येशू प्रभु चिनाउन चाहन्छौँ। अब्राहमको सन्तान उनीहरू भएको हामी देख्न चाहन्छौँ। अनि तपाईँले जुन आशिष अब्राहमलाई दिनुभएको थियो, त्यो आशिष उनीहरूले अनुभव गरेको त्यति मात्र होइन, उनीहरूले अरूहरूलाई पनि आशिषमा डोर्याएको हामी देख्न चाहन्छौँ। हामीहरूको प्रार्थना सुन्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। अब आशीर्वाद, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग सदा सर्वदा रहौँ। आमेन। सबैलाई जय मसीह।